विकासका निम्ति ज्यादै महत्त्वपूर्ण बजेट विनियोजन गर्ने काम, त्यसको काम थालनी हामीले गरेका हौँ। युवाहरूलाई स्वरोजगार गराउने वैदेशिक रोजगारीको जुन बाध्यात्मक परिस्थिति छ त्यसलाई न्यूनीकरण गर्दै स्वरोजगारतर्फ उन्मुख गराउनका निम्ति युवा स्वरोजगार कार्यक्रम अगाडि सार्ने हामी हौँ। ऊर्जाले धनी भएको यो मुलुक लोड सेडिङबाट मुक्त गराउनका निम्ति उज्यालो अभियान थालनी गर्ने हामी वामपन्थीहरू नै हौँ। हामी होइनौँ, हामी नै हौँ। चाहे त्यो दलित समुदायको हक अधिकारको कुरा, उनीहरूको उचित शिक्षा दीक्षाको कुरा, समाजमा भएका असमानतालाई हटाउने कानुन त्यो हामीले निर्माण गरेका हौँ। संवैधानिक रूपमा, कानुनी रूपमा ती अधिकार स्थापित गर्नका निम्ति लाग्ने हामी अभियानका अभियन्ता यही छौँ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, हामीले कुरा मात्रै गरेका छैनौँ, काम गरेर देखाएका छौँ। तर हामीले अगाडि सारेका राम्रा कामहरू, जनमुखी कामहरू, लोक कल्याणकारी कार्यक्रमहरूलाई निरन्तरता दिन हामीले पाएनौँ, किनकि हामीसँग बहुमतको सरकार भएन। त्यसकारणले अहिले हामीले स्थिर सरकार, दुई तिहाई बहुमतको सरकारको माग गरेका छौँ। यसका निम्ति यो चुनावमा हामी केन्द्रित भएर आएका छौँ। आदरणीय जनसमुदायहरू, यहाँ सांसद विकास कोषको पनि चर्चा सुनियो। 30 लाख मात्रै सांसद विकास कोष थियो। नजिकै विष्णु पौडेल 2 नम्बर क्षेत्रको हाम्रो साझा उम्मेद्वार हुनुहुन्छ अहिले पनि। उहाँ अर्थमन्त्री हुँदाखेरि।